भनेपछि हामीले जात प्रथा उन्मूलन यदि नगर्ने हो भने 21औं शताब्दी नेपाल यो श्रापबाट यो देश कहिले पनि उम्रनै लाग्दैन। यो श्राप हो। अनि यो श्रापलाई मेट्नलाई पनि कोही एउटा क्रान्तिकारी नेता चाहिन्छ। अब त्यो क्रान्तिकारी नेता को हुन्छ त भनेको ईश्वर भए के अरू हुन्थ्यो भन्ने मान्छे चाहिन्छ, अरू त सम्भव नै छैन। यो कुरा चाहिँ कम्तीमा क्रिस्चियनहरूले बुझ्नुपर्छ जस्तो लाग्छ।
हजुरले भन्नुभएको कुराहरू एकदम सान्दर्भिक छन्, सुन्दाखेरि मिठो पनि छ र वास्तविक रूपमा परिणत पनि होस्, यो हाम्रो चाहिँ कामना गरौँ। मेरो चाहिँ हजुरलाई शुभकामना पनि छ, यो छिटै नै पुरा पनि होस्। र जति पनि हजुरले कुराहरू गर्नुभयो, दिल्लीको केजरीवालको उदाहरण दिनुभयो, युरोपको जस्तै व्यवस्था, त्योभन्दा पनि उत्कृष्ट व्यवस्था नेपालमा ल्याउने हामी गर्छौँ भन्नुभयो नि, होइन?
हो,
हजुरको भन्दा पनि ठुला ठुला वचनहरू र फुर्तीहरू त धेरै नेताहरूले लाए, कति मरेर पनि गइसके, तिनीहरूको कुरा छोडिदिउँ। तर हजुरले जुन गर्ने जुन भिजन छ नि, त्यो भिजनलाई अलिकति भए पनि चटनीको रूपमा भनौँ कि अथवा ट्रेलरको रूपमा भनौँ, केही केही कुराहरू यो समाजमा अहिले वर्तमानमा हजुरले गरेर देखाउनु भएको छ, ताकि हजुरको चाहिँ त्यो कामहरूले चाहिँ देख्न सक्यो, ल है भरत गिरीले चाहिँ गर्नु हुँदो रहेछ भनेर चाहिँ हामीलाई चाहिँ केही रूपमा भए पनि विश्वास त पार्न सकियोस्।
यस्तो होला। अब हामीले यसो भन्न थाल्नु परेछ, यो छल छाम ढाँड झुट कुरा चर्को व्यवहारमा जीवनमा कहिले उतार्न पर्ने, भित्र जे गरे नि हुने, बाहिर चाहिँ क्रान्तिकारी होइन, बडो जनरल क्रिस्चियन देखिने खालको। अब व्यक्तिगत रूपमा कसैको न्याय गर्नु त हामीलाई छैन, खोज्नु पनि छैन, चासो पनि छैन, तर मान्छेले ऱ्यान्डमली अलिअलि चाहिँ थाहा हुन्छ। अब चाहिँ हामीलाई मान्छेलाई के भन्नुपर्छ जस्तो लाग्छ भने, अब क्रिस्चियनले राजनीति गर्नुहुन्छ, तर राजनीति गर्दा पनि जेन्युन क्रिस्चियनले गरेन, एउटा परमेश्वरलाई साँच्चै परमेश्वर निम्ति मर्न तयार हुने, परमेश्वर नाम ल्याए जस्तो गरेर त्यसबाट जोड्न तयार मात्रै हुने खालको लिडर होइन, परमेश्वर निम्ति मर्न तयार हुने लिडर यदि राजनीति गरेन भने चाहिँ यो क्रिस्चियनले गरेर राजनीति पनि अब संसारको राजनीति जस्तै नै हुन्छ। त्यसले गर्दा चाहिँ जेन्युन क्रिस्चियन पत्ता लगाउनुहोस्, उसको हिजोको जीवन पत्ता लगाउनुहोस्, आजको जीवन पत्ता लगाउनुहोस्, हिजोले उसले के के गरेको थियो, आज के के गर्थ्यो, उसले परमेश्वरले के के काम गरेछ, के के योगदान गरेछ, प्यार प्यार बाहेक अरू पनि हेर्नुहोस्। त्यसले यो पास्टर हुँदा चाहिँ पवित्र हुनुपर्ने, पास्टर छोडेपछि चाहिँ अब मन परी गर्ने त्यस्तो होइन।
जे गरे नि हुने।
त्यसले कन्टिन्यू त्यो दुइटै कुरा सँगसँगै गएका छन्।
हजुरको जुन पहिलेदेखिको बालकालदेखिको जुन प्यासन, जुन उद्देश्य, जुन भिजन थियो नि, त्यो अहिले बिस्तारै कति पर्सेन्टसम्म पुरा भयो जस्तो लाग्छ हजुरलाई?
त्यो बालक कालमा जे थियो मैले त्यो त रुँदै रुँदै माया मारेको थिएँ होइन।
हजुर।
मलाई अहिले कस्तो लाग्छ भने भरत, मलाई यस्तो लाग्छ म आफैलाई, म एमालेमै थिएँ भने सायद अहिले सांसद मन्त्री भइसक्थेँ क्युमै, किनभने म त उहिलेको मान्छे हो नि त। अनि मैले एक दिन फेरि सोधेँ, मैले धेरैचोटि भनेँ परमेश्वरलाई, परमेश्वर अब मलाई देखाएर के हुन्छ त, यो डक्टरहरू छन् नि नेपालका वरिष्ठहरू, मैले हनोक तामाङको नाम ल्याएको छु, हाम्रो अर्को दाईको मङ्गलमानको नाम लिएँ, रोबर्ट काथोको नाम लिएँ, थुप्रै मान्छेको नाम ल्याएको छु, प्रकाश सुब्बा लगायत। मैले भने सुमन पाण्डे, प्रभु उहाँहरूलाई चलाउनुहोस्, मेरो त मान्छे पनि छैन, कनेक्सन पनि छैन, विदेशमा सहायता हुने जाने पनि छैन, अब मैले केही गर्न सक्दिनँ, तर उहाँहरूले चाहनुहुन्छ गर्न सक्नुहुन्छ, त्यसै उहाँहरूलाई प्रयोग गर्नुहोस् भनेर फेरि म त्यसरी रुँदै प्रार्थना गर्थेँ, धेरै समय गरेँ। अनि एक दिन प्रभुले त्यसको विषयमा के भन्नु, होइन होइन लाटा, उनीहरू त जहाँ छन् त्यहीँ सन्तुष्ट छँदैछन्, उनीहरू जे जिम्मा छ त्यहीँ छन्। अब पीडा हुन्छ तँलाई, आँसु आउँछ तेरो, अनि प्रयोग गर भन्छ उसलाई, अनि कहाँबाट उत्तर मिल्छ त भनेपछि मलाई अहिले यस्तो लाग्छ, अब हिजो त्यहाँबाट राजनीति गरेर चाहिँ म व्यक्तिगत रूपमा चाहिँ म मन्त्री सांसद के के भइसक्थेँ होला, अब यहाँबाट राजनीति गर्दा चाहिँ परमेश्वरले कि त म केही पनि बन्दिनँ होला, बन्दा परमेश्वर मलाई सायद एकचोटि कार्यकारी प्रमुख बनाउनुहुन्छ। त्यो बनाउँदै गर्दा देश अहिले युरोप र अमेरिका जसरी जानलाई मान्छे मरिबेच्छन्, म 2 वर्ष मात्रै आमुल पर्दै मसियापाटी अथवा नाम जे होला भरत गिरी भोलि कार्यकारी प्रमुख हुँदै गर्दा 2 वर्षभित्रमा यो देशमा केजरीवालको सिस्टम, युरोप र अमेरिका सिस्टम नेपालमा भएर सेन्ट जेभियर्स स्कुलमा 100 जना विद्यार्थी चाहिँदाखेरि जसरी 15,000ले प्रतिस्पर्धा गर्छन्, 14,000ले प्रतिस्पर्धा गर्छन्, त्यसै गरी आमुल पर्दै मसिया पार्टीलाई भोट दिनलाई भोलि मान्छेले प्रतिस्पर्धा गर्छन् र अरू सबै राजनीतिक पार्टीको सदस्यता च्यात्छन्। र अब यस्तो नेता त हामीले 40 वर्ष पहिले नै खोजेको थियौँ, कति ढिला भएछ, हामीले कहिले बुझेनछौँ भनेर त्यस्तो भन्ने पार्ने गरी
यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
कुरा सोध्नु छ नि भन्नु।
अब त्यसपछि मण्डली चाहिँ नेपालमा चाहिँ कुन मण्डलीसँग चाहिँ त हजुर जोडिनु?
म इन्डियामा 4 वर्ष त्यहाँ बस्दै गर्दा मैले त्यो जुन डिटेस भन्ने तालिम सकेँ, त्यो डिटिएस गर्न आउँदाखेरि आउने बेलामा एक दुईजनाको इन्ट्रेस्ट थियो, म जाँदा आउने बेलामा 7 जना जति विश्वासी भएको थिएँ त्यो पत्लीकुरी भन्ने ठाउँमा।
हजुर।
म फर्केर फेरि त्यो क्याम्पमा गएर बसेँ म 3-4 महिना। त्यति दिनमा 45 जना मान्छेहरू विश्वास गरिकन हामीले त्यो चर्च नै बढाउनु परेको थियो। त्यहाँ पनि म चर्च प्लान्टिङ नै काम गरेँ। अनि मैले धेरै ठाउँमा आउटरिचहरू लिड गरेँ, ट्रेनिङहरू चलाएँ। अनि त्यो आउटरिच लिड गर्दा एक महिना आउटरिचमा चर्च नै सुरुवात गरेर आएको छु रामपुर भन्ने ठाउँमा इन्डियामा।
ए
परमेश्वर धेरै चलाउनु भएको थियो। अनि अरू धेरै अरू अरू अध्ययनहरू पनि गरेँ, थुप्रै कुराहरू गरेँ। तर म विश्वास गरेको 1-1.5 साल पछाडिदेखि चाहिँ मैले एउटा विषयमा प्रार्थना गर्न थालेँ। प्रार्थना चाहिँ अन्तर्वृद्धि गरेको, खासमा चाहिँ अन्तर्वृद्धि गर्दाखेरि मेरो यो मान्छेले उद्धार मुक्ति पाओस् त गर्थे नै, त्योभन्दा ज्यादा चाहिँ मेरो मनमा के हो भने देशमा हाम्रो बम्बईमा लगिएका दिदीबहिनीहरूको बिचमा आँसु आउने, रुँदै प्रार्थना गर्ने, के अरे खाडीका मुलुक र मलेसियामा गएका मानिसहरूको लागि प्रार्थना, रुँदै प्रार्थना गर्ने, यस्ता थुप्रै कुराहरू हुँदै त म प्रत्येक दिन जस्तो रुन थालेँ अन्तिममा चाहिँ।
ए
अनि मलाई अब इन्डियामा राम्रो हुँदा हुँदै पनि मलाई के लाग्यो भने अब एउटा त मेरो साइली बहिनी विदेशी आमाहरू विक्षिप्त हुनुहुन्छ भन्ने सुन्यो, अर्को कुरा मेरो श्रीमतीसँग सम्बन्ध बनाउनु पर्ने थियो। मेरो श्रीमतीलाई मैले त्यागेको, श्रीमती छोरा त थियो, 7-8 वर्ष भइसकेको थियो, अनि त्यागेको श्रीमती मैले उनलाई समय दिनुपर्छ भन्ने पनि भयो।
ए
अनि त्यसले गर्दा अब उनलाई मैले इन्डियामा लान नपाउने थिएँ, अनि आमा बुवाले पठाउनुहुन्न थियो, त्यसले गर्दा म खासमा नेपाल आउनु पर्थ्यो। र अर्को कुरा चाहिँ म नेपाल इन्डियामा सेवाकाई जे जे भने तापनि मलाई त नेपाल जित्नु छ नि त खासमा त। नेपालीलाई जति दिनसम्म मैले ख्रिस्टमा जित्दिनँ त्यो दिनसम्म नेपाल त हिन्दू राष्ट्र रहन्छ अथवा मान्छेले उद्धार मुक्ति पाउँदैन भनेपछि मलाई त जित्नु छ भनेपछि परमेश्वर मलाई एउटा कम्युनिस्ट घरानाबाट कम्युनिस्ट बोलाउनु भयो, कम्युनिस्ट व्यक्तिलाई प्रभुमा बोलाउनु भयो, अर्को त उच्च घराना भन्नेबाट बोलाउनु भयो भने मैले त नेपालमा के बुझेँ भने अरू सबै जात जाति धर्म सम्प्रदाय सबै मान्छे क्रिस्चियन भए भने पनि यो देशका उच्च घराना भन्नेहरू क्षेत्री बाहुन विश्वास नगर्छन्। यो देश त व्यवस्था जेसुकै ल्याए पनि यिनीहरू त फेरि पनि हिन्दू राष्ट्र चलाइबस्ने भए, यिनलाई जिताउने निम्ति पनि सायद परमेश्वर मलाई चुन्यो होला, त्यसले म यिनीहरूको लागि जान्छु भनेर म 96 सम्ममा मैले गाईको मासु पनि खाएँ।
ए
म साउथ इन्डियामा पढ्दा खाएको छु, सुँगुरको पनि कहिलेकाहीँ चाख्थेँ, मन त पर्दैन थियो। तर 96देखि मैले त्यो उच्च जातिहरूले चाहिँ गाईको मासु खान्छ खाँदैन भनेर सोध्छ नि त, सोध्ने भएको कारणले एउटा चाहिँ, अर्को चाहिँ डलर खेती कहाँबाट आउँछ डलर भन्ने, यो दुई तिनवटा कुराले गर्दा मैले खासमा चाहिँ त्यो उच्च घरानाका सुसमाचारमा जित्नको लागि भनेर मैले खासमा गाईको मासु मलाई मन पर्दा पर्दै पनि मैले अब खाना खानै खान्न भन्न त भएन, झुट बोल्ने भयो भनेपछि गाईको मासु खानै छोडिदिएँ, नखाने भनेर। अब मान्छेले त अब खान्छन् होला नि त। अनि म खास त्यो बेलादेखि अहिले पनि खान्न, 96देखि अहिलेसम्म पनि मैले त्यो छुन्न। म यता गुवाहाटीमा गएको थिएँ, शिलोङमा गएको थिएँ एउटा कार्यक्रममा, सम्मेलनमा, त्यहाँ सबैले के के खाए, मैले चाहिँ अन्डा र त्यो खाएँ। भनेपछि मन नपर्ने भन्दा पनि कम्ती सुसमाचारलाई त्यति गरौँ भनेर। त्यसभन्दा पछि आउँदै आउँदै गरेपछि म नेपालमा आएँ। नेपालमा आएपछि 54 सालमा गाउँमा गएँ। गाउँमा गएपछि कम्युनिस्टका साथीहरूले भरतजी आउनुपर्छ, उहाँलाई सक्रिय बनाउनुपर्छ भने एक दुई खालका साथीहरूले चाहिँ होइन उहाँ त कम्युनिस्ट हुनु के अरे क्रिस्चियन हुनुपर्छ, अब क्रिस्चियन भएपछि त सँगै भात खानुपर्छ, के गर्नुपर्छ भनेपछि उनीहरूले मलाई अब त्यो तल्लो जाति जस्तो बनाएर त्यस्तो खालको व्यवहार गरेपछि मैले भेदभाव गर्न थालेँ।
भेदभाव भयो अब त्यहाँ।
त्यसो भएपछि मैले उनीहरूलाई पार्सी गुण भने फेरि म ए तिमीहरू कम्युनिस्ट म कम्युनिस्ट भने मैले एक त देखाउनु पऱ्यो भने तिनीहरूलाई खास देखाउनलाई त्यो चाहिँ उनीहरूलाई ठिक पार्नलाई मात्रै म कम्युनिस्ट फर्किने खोजेको होइन, किन म त सेवाकाई गरेँ भनेर मैले जीवन दिइसकेको छु भनेपछि होइन भनेको। तर तिनीहरूले कसो कसो म फेरि त्यहाँको वडा सदस्य जितेँ, क्षेत्रमा जानको निम्ति मलाई जिताएँ। तर मैले पहिले भनेको थिएँ म क्षेत्रीय सदस्य भएँ भने चाहिँ जिल्ला बस्छु, न त म बस्दिनँ भनेको थिएँ पहिले नै, भोट माग्दा नै त्यसो भनेको थिएँ। नभन्दै क्षेत्रीय सदस्य बन्नु परेन। त्यसो भने म फेरि काठमाडौँ आएर वाइओएम नेपालसँग जोइन भएँ। अनि म 8 वर्ष युद्ध मिसनको चर्च प्लान्टिङ मुभमेन्ट र ट्रेनिङमा रहेर काम गरेँ। त्यो बेला म एजी सालोम चर्च यो खसी बजारमा गएँ 8 वर्षसम्म।
ए
बालकृष्ण शर्मा दाई, नवीन सुनवार, ज्योति सुनवार, सेत तामाङ दाईहरू त्यहाँको अगुवा जुन हुनुहुन्थ्यो। अर्को के अरे हाम्रो अर्को भाइ मित्र सुनवार अनि भविन्द्र राणा पोखराकै, उहाँहरू त्यहाँको अगुवा हुनुहुन्थ्यो। अनि म पनि विद्यार्थी सङ्गठन विद्यार्थीमा युथमा सिकाउने गर्थेँ एज अ मिसनरीको रूपमा। अनि हो त्यो, अनि त्यसभन्दा पछि म वायुम छोडेँ।
त्यसपछि पास्टर चाहिँ कसरी बन्नु?
वायुम छोड्ने परिस्थिति आयो। छोड्ने पनि कस्तो भयो भने अब त्यहाँ मेरो कुरा के थियो भने वायुममा एकदम अन्तर्राष्ट्रिय मान्छेहरू धेरै आउने, साधन स्रोत पनि हुने, ट्रेनिङ पनि चलिबस्ने। मेरो चाहिँ डिमान्ड कस्तो थियो भने चर्चले आफ्नो सङ्गठन आफ्नो सेवकाई गरेको छँदैछ, तर हाम्रो ट्रेनिङले चाहिँ के गरौँ भने हरेक डिटिएस, हरेक एसएफएम, हरेक के अरे चर्च प्लानिङ तालिम, हरेक त्यो बिब्लिकल कोर्स के के भन्ने तालिम हुन्छ क्या त्यहाँ खासमा। त्यो तालिमको आउटरिच चाहिँ एउटै जिल्लामा सधैँ नलैजाउँ, फरक जिल्लामा लैजाउँ, अनि एउटै जाति त्यही जातिमा अर्को जिल्लामा होइन, फेरि अर्कै जातिमा लैजाउँ। किनभने त्यसो गर्दा मेरो दाउ चाहिँ कस्तो थियो भने, मेरो मनमा कस्तो लाग्ने भने एउटा जिल्लामा यो पटक आउटरिच, अर्को जिल्लामा अर्को आउटरिच, अर्को जिल्लामा अर्को आउटरिच, अनि यो पटक तामाङकोमा, अर्को पटक चौधरीकोमा, अर्को पटक यादवकोमा, अर्को पटक बाहुनकोमा, अर्को पटक जनजातिकोमा अथवा केमा। त्यसरी गरेपछि के हुन्छ भने धेरै ठाउँमा सानो सानो बत्ती बालिन्छ, अनि त्यो सानो सानो बत्ती बाल्दै गर्दा अँध्यारोको मात्रा कम हुँदै जान्छ। अब एकै ठाउँमा बत्ती बाल्यो भने त्यहाँ त उज्यालो हुन्छ, तर अन्त त अँध्यारो हुन्छ। त्यसले त मेरो दाउ चाहिँ के थियो भने एउटा जिल्लामा किन लान खोजेको थियो भने त्यो जिल्लामा लगेर एउटा टिमलाई यस्तो फर्म गरौँ, त्यसले त्यहीँ तालिम सञ्चालन गर्छ अब, अनि त्यसले फेरि हरेक गाउँपालिकामा एउटा एउटा लक्ष्य राख्छ। गाउँपालिकामा सानो सानो एउटा झुन्ड झुन्ड बनेपछि गाउँपालिकावालाको झुन्डले फेरि वडा वडामा लक्ष्य राख्दै गर्दा के हुन्छ भने त्यो बत्ती जुन मैले अहिले क्यान्डल भने नि, त्यो बत्ती चाहिँ जिल्लामा बल्छ, जिल्लाबाट गाउँपालिका, गाउँपालिकामा बोलाउने लक्ष्य राख्छ त्यो टिमले, हरेक टिमले जिल्ला जिल्लाको टिमले गर्छ नि त। अनि त्यो टिमले फेरि वडासम्ममा बत्ती बाल्ने भयो। त्यसो भएपछि के हुन्छ भने सबै वडामा हाम्रो मान्छे हुने भयो नि त, भनेको क्रिस्चियन हुने भए, प्रभुलाई चिन्ने मान्छे हुने भयो, अनि सबै जातिमा हुने भयो। अनि फेरि अब त्यो प्रकाशको पुस्तकमा त सबै जातिबाट भन्ने कुरा छ, त्यसले त्यसो गरौँ भनेर म अलिक बढी हुन त उहाँहरू त्यसरी नै गर्नुहुन्थ्यो, उहाँमा नि हामी त्यसो गर्थ्यौँ, तर म अलिक बढी एग्रेसिभ चाहेँ मैले खास हुन्छ, किन मलाई त हतार थियो, किन म मेरो उमेर याद गर्दै थिएँ, अनि म देशको कन्डिसनलाई हेर्दै थिएँ, त्यसैले छिटै यो देशलाई बदल्नुपर्छ भन्ने कुराले म अलिक बढी हतार गरेर सायद अलिक कहिले काहीँ अलिअलि त्यहाँ अलिक बढी जोड गर्थेँ मैले खासमा। अनि त्यसो ती कुरा भयो भने एउटा चाहिँ, अर्को चाहिँ केही केही अगुवाहरूको मनमा चाहिँ भरत गिरी पढे लेखेको क्षेत्री बाहुन हो, यो बाठो छ के छ, सायद उहाँ आउँदा अलि अप्ठ्यारो छ कि भन्ने खालको ठानेर हो के हो पनि ठान्छन् भनेर मलाई सुनाए पनि, तर जे होस् एक दुईवटा अगुवाहरूले चाहिँ यो नबस्दै हुन्थ्यो भनेको चाहे जस्तो महसुस भयो मलाई खासमा चाहिँ रियलमा चाहिँ।
ए।
त्यसभन्दा पछाडि मैले ल भइगयो त, मलाई फेरि यस्तो आँट हो नि, म संसार जुनसुकै कुरामा गएर परमेश्वर सेवा गर्न सक्छु भन्ने आँट भनेको मेरो मनमा। अनि जुटाउने कुरा त अब त्यहाँ हुँदाखेरि बाधा आइन्थ्यो भने परमेश्वर अन्त पनि बाधा हुनुहुन्छ भने त्यस्तो लाग्ने। त्यसो ल ठिक छ त, उहाँमा सायद पुग्यो होला, 12 वर्ष भएछ इन्डिया र नेपाल गरेर 12 वर्ष सेवा गरेँ भइहाल्यो, 12 वर्ष त एउटा अध्याय हो भने पछाडि होस् भने त्यसभन्दा निक्लेँ। निक्लेपछि मैले एजी चर्चमा गएर भने म के सेवाकाई गरेँ, म त सेवाकाई गरेँ पनि सेवाकाई नगरी भन्न सक्दिनँ, त्यसलाई मेरो जिम्मेवारी के हो त, चर्चले मलाई के जिम्मेवारी दिन्छ कि अर्को कुनै चर्च सुरुवात गर्नुहुन्छ के गर्छ भनेको नवीन दाई अनुशासन कारबाही हुनुहुन्थ्यो त्यो बेलामा, अझ बाल्किन दाई र सेत दाईको उहाँहरू बडो चिसो मान्छे हुनुहुँदो रहेछ, ए यस्तै छ भाइ यहाँ त छैन के के भन्न थाल्नुभयो। अब मैले ज्योति भाइलाई कुराहरू भनेपछि ज्योति भाइ चाहिँ अब सहायक पास्टर बिचरा उता उयो हराएको मान्ने होला भने मैले उसलाई भ्यालु दिएन छु खासमा चाहिँ। पछि त्यो भाइले मन दुखाउनु भयो, दाइ तपाईँ हामीसँगै बसेर गर्नुहुन्छ किन तपाईँ त्यसरी गर्नुभयो भने त्यो पनि गुनासो भयो। अनि उहाँहरूले त्यसो नगरेपछि मैले ज्योति भाइलाई भनिनँ, उहाँहरूले भनेअनुसार चाहिँ अब हामीसित केही पनि छैन, यहाँ त यस्तै छ गरेपछि ल त्यसो भए म चर्च सुरुवात गर्छु, किन म उहाँ हुँदै विश्वासमा आएको थिएँ, मेरो नातागोता उता जोरपाटीतिर, सिन्धुपाल्चोक जोरपाटी एरिया हो कि के अरे सिन्धुपाल्चोक एरिया हो जोरपाटी चाहिँ, अनि त्यहाँ विश्वासमा आइसकेको थिएँ एक दुई परिवारहरू। त्यसो भए म चर्च सुरुवात गर्छु है त भने अनि म त्यहाँ, तर जानुभन्दा अगाडि चाहिँ कम्ती प्रार्थना गरिदिनु, मान्छे कन्फ्युज हुन्छ, भरत भाइ भनेको यहाँ त जोसिलो मान्छे हो, भोलि भरत भाइ नहुँदाखेरि कहाँ गयो भने मान्छे कन्फ्युज हुन्छ, त्यसले त एक छोटो प्रार्थना गरिदिनुहोस्, सूचना भन्नुहोस् भरत भाइ अबदेखि यहाँ आउनुहुन्न, उहाँ चाहिँ जोरपाटीतिर सङ्गति चलाउनुहुन्छ, सङ्गति गर्नुहुन्छ भनिदिनुहोस्, उनीहरूलाई पनि क्लियर हुन्छ भनेको। त्यति भन्दा नि दाइले कन्फ्युज गरेर एक महिना डेढ महिना कुरै नगरेपछि अनि म सर्लक्क त्यता गएँ, चर्च सुरुवात गरेँ।
ए।
अनि चर्च सुरुवात गर्दा भात खानु पऱ्यो, थुप्रै खालको सङ्घर्ष अनि म धेरै खालको कामहरू गरेँ बिचमा, स्टेसनरी सप्लाईदेखि लिएर गएर जग्गा जमिनदेखि लिएर गएर कपडाको होलसेल, कपडाको रिटेल, मेन पावरमा सेयरदेखि लिएर गएर थुप्रै खालको कामहरू गरेँ जमानामा। त्यसो गर्दै अनि मैले सेवकाई अगाडि बढेँ र त्यही फसिकेपमा होलसेल पसल हुँदा गर्दा नै यो हामीले क्रिसमसको छुट्टी दिलाउनको निम्ति एउटा कार्यक्रम क्रिसमसको दिनमा गरौँ भन्ने विषयको छलफल रहेछ त्यो उसमा पुत्रेश्वर चर्चमा। त्योभन्दा पहिले एउटा छलफल भइसकेको छ, अनि त्यो छलफलमा चाहिँ त्योभन्दा पहिले चाहिँ सिबी गहतराजलाई संयोजक बनाएर छ, त्यसभन्दा पछाडि चाहिँ हाम्रो यसुजङ कार्की दाई कि कसलाई संयोजक बनाउनु भयो र सिबीलाई हटाउनु भयो। अनि त्यो पनि क्रिसमसको दिनमा मनाउनुपर्छ भन्ने कुरा चाहिँ मेरो पनि चासो थियो, अनि सिबिजीहरूको पनि चासो रहेछ। तर त्यो दाइहरूले चाहिँ 22 तारिक, 25 तारिक, 22 तारिक, 23 तारिक मनाउने भन्नुभयो, त्यसको अर्थ थिएन। त्यस भएपछि हामीले फेरि अर्को एउटा बेला गऱ्यौँ बानेश्वरमा, र त्यो बेलाबाट फेरि हामीले होइन 25 गते मनाउने कार्यक्रम चाहिँ 22 गते पनि मनाउने, 22 तारिक पनि मनाउने, 25 तारिक पनि मनाउने भने 25 तारिक मनाउने भने फेरि हामीले अर्को एउटा मिटिङ गऱ्यौँ। अनि त्यो मिटिङबाट चाहिँ हामी सिबिजी र मेरो कनेक्सन त्यहाँबाट भयो। अनि त्यो कार्यक्रम गऱ्यो, क्रिसमसको छुट्टी मिलाइयो। त्यसपछि चाहिँ अब के गर्ने भन्ने थियो। अनि मैले सिबिजीसँग दुई तिनचोटि मैले के भनेँ भने अब यो एनसिएस एनसिएफले दबाब समूह बनाउन सकेन, दबाब दिन सकेन, एउटा दबाब समूह बनाऊ, राज्यलाई खबरदार भन्ने समूह बनाऊ एउटा भन्यो भने त्यही समूह कसरी बनाउने, तपाईँले बोलाउँदा आउँदै मैले मान्छे बोलाउँदा आउँदै भनेपछि अनि हामीले भविन्द्र राई भन्ने मान्छे क्याम्पस कोर्सको एकाउन्टेन्ट हुनुहुन्थ्यो, हुनुहुँदो रहेछ त्यतिखेर। अनि उहाँलाई मान्छे बोलाउन लाग्यो, 23 जना मान्छे भेला भएर क्याम्पस कोर्समा। अनि हामीले नयाँ संविधान क्रिस्चियन सुझाव समिति भनेर सुरुवात गरेका थियौँ। र त्यसको सुरुको अध्यक्ष चाहिँ सुन्दर थापा होइन, उहाँको मिसेस सरिता थापा, सरिता गिरी हो। त्यसपछि सुन्दर थापा अमेरिका हुनुहुन्थ्यो, पछि आएपछि उहाँलाई बनाइयो। त्यहाँबाट नारी सङ्घ हाम्रो केस उत्तम परियार दाई आउनुभयो। त्यसपछि सबै एजीका के के कालाई मिलाएर फेरि हामीले त्यो बनायौँ। पछि हामी त्यसलाई राष्ट्रिय क्रिस्चियन महासङ्घ बनाएको थियौँ।
महासङ्घको रूप दिनुभयो।
त्यो रूपले गर्दै गर्दाखेरि कार्यक्रम गरियो, अभियान चलाइयो, ज्ञापन पत्र बुझाइयो, एउटा क्रिसमस छुट्टी त मिलायो, अरू त केही पनि भएन। अनि पछि 6 बुँदा 3 बुँदा पनि भयो, त्यो पनि कार्यान्वयनमा अब हुन त क्रिस्चियन अगुवाले नै त्यसलाई कार्यान्वयन गर्नु पर्दैन, त्यो कार्यक्रम गरेर फेरि हाम्रो यहाँ योजना नै सिद्धिन्छ भनेर कथा चाहिँ सुनायो, तर कति सत्य मलाई थाहा भएन। तर त्यो कार्यान्वयन अब राज्यले एग्रिमेन्ट गरेपछि कार्यान्वयन गर्थ्यो, कार्यान्वयन गरेन भने दबाब दिनु पर्थ्यो नि त। दबाब नदिनुको पछाडि चाहिँ कतै कतै नियतमा खराबी थियो कि अगुवाहरूको भन्ने त मान्छेले शङ्का त गर्लान्, तर त्यो कुराहरू भएनन्। अर्को कुरा एउटा कुरा भने अर्को चाहिँ अब यो ज्ञापन पत्रले मात्रै चल्दो रहन्छ, ज्ञापन पत्रमा त हुँदैन भन्ने भइसके पछाडि चाहिँ राजनीतिक रूपमै के गरौँ भनेर हामीले बिचमा एउटा राजनीतिक पार्टी सुरुवात गऱ्यौँ यो जनजागरणभन्दा पहिला।
हुँदैन।
तर त्यो चाहिँ सिबिजी र मेरो बिचमा अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो भनेको हामी त्यसलाई तौनीतिर गइयो। त्यसभन्दा चाहिँ हामी सबैजना ब्याक भयौँ। ब्याक हुँदै गर्दा पछि त्यही नाममा फेरि एक दुईवटा घटनाहरू घटायो भन्ने बजारमा सुन्यो, त्यो त्यतिकै कोलाप्स भयो, ती मान्छे पनि हराए। अब हामी त उहिले पहिल्यै ब्याक भइसकेको थियौँ, सिबी लगायत हामी थुप्रै मान्छे भएर खोलेका थियौँ, त्यो सुझाव समितिबाटै सुरुवात गरेका थियौँ। त्यसो चुप लाएर बस्दै गर्दाखेरि पछि फेरि जनजान सुरु भयो। जनजान सुरुवात गरेर एउटा सांसद पनि बन्यो। सांसद बन्दाखेरि उहाँले त काम त खासै क्रिस्चियनको जगतको क्रिस्चियनको भोटबाट त जानुभयो, तर क्रिस्चियनको तरिकाले गर्न सक्नु भएन उहाँले। एक्लै भए पनि आवाज उठाउनु पऱ्यो, आवाज उठाउनु भएन। मान्छेले धेरैचोटि भने उहाँले बाना बनाउनु भयो। भनेपछि हामीलाई के लाग्यो भने ए जाहिर आयो बस सिद्धो बुढो, उयो त संसारको राजनीतिको जस्तै भयो भन्दाखेरि चाहिँ म गर्छु यहाँ उहाँ भनेर भोट माग्ने। अब अहिले चाहिँ गर भन्दाखेरि चाहिँ त्यहाँ म एक्लै छु, यहाँ छु, चर्चमा ढुङ्गा हाल्छन् त्यहाँ बोल्यो भनेदेखि भने त्यस्ता डरपोक, त्यस्ता डर अब अर्को शब्दमा नभनौँ, त्यस्तो मान्छेले के गर्छ भने यो त उही फेरि क्रिस्चियनहरूलाई गुमरामा पार्ने काम रहेछ भन्ने भइसके पछाडि हामीलाई के मनमा लागेन भने ओहो यसरी हुँदैन, यसो भने त हामी लाखौँको सङ्ख्यामा छौँ, हामी दुनियाँको भत्तो लाग्ने, हाम्रै विरुद्धमा विभिन्न खालका कुराहरूले यिनीहरूले पेल्ने, अनि त्यतिखेर त त्यहाँमाथि एउटा छुट्टी पनि खोसिसकेको कन्डिसन थियो। त्यसो भएपछि हुँदैन। अब चाहिँ राजनीतिक पार्टीले राजनीतिक भाषा बुझ्दै रहेछ भनेपछि कम्तीमा यत्र मान्छे हामीसँग छ भने त कम्तीमा हामी त फेरि क्रिस्चियन मात्रै त्यस्तो एउटा महत्त्व जसले क्रिस्चियनको मात्रै हित गर्दैन, त्यसले त सारा संसारको हित गर्नुपर्छ, त्यो त परमेश्वरको कन्सेप्ट नै त्यही हो भनेपछि हामी नै बेस्ट पोलिटिसियन हुन सक्छौँ यो देशमा भन्ने भए पछाडि चाहिँ अनि 2073 सालको असोज 16 गते हामीले निर्वाचन आयोगमा आमूल परिवर्तन क्रिस्चियन पार्टी भनेर 21 जनाको व्यक्तिहरूको त्यो लिएर गएर हामीले त्यहाँ दर्ताको प्रक्रियामा हाल्यौँ।
दर्ता गर्नु।
र तर त्यो क्रिस्चियन शब्दमा चाहिँ हाम्रो क्रिस्चियन जगतकै एकजना दाई, चर्चित दाई गणेश केसी र अर्को एउटा धेरै गर्छन् एउटा आरपी नेउपाने भन्ने भाइ, त्यो चाहिँ धेरै ठाउँमा पहिला जाने भाइ, कहिले माओवादी रहेछ, पछि जनजानमा रहेछ, पछि फेरि नयाँ शक्ति के अरे नयाँ शक्तिमा गयो, नयाँ शक्तिबाट फेरि कहाँ गयो, फेरि मुक्ति आन्दोलन गयो, के के अहिले कहाँ फेरि माओवादी गयो भनेर सुनेको हो। त्यो भाइ र त्यो अर्को दाई गणेश केसी दाई, त्यो दुईजनाले गएर निर्वाचन आयोगमा मुद्दा हाल्दैछन्। यो क्रिस्चियन शब्द चाहिँ यो रिलिजियस शब्द हो, हाम्रो शब्द हो, यसलाई हटाउनु पऱ्यो भनेर भन्छन्। हटाएपछि झन्डै एक वर्ष हुन लाग्यो, हामीले दर्ता पाएनौँ। अब त्यहाँ भन्छ यो त दिनु मिल्दैन, अब संविधानले पनि भन्दैन, त्यहाँमाथि विरोध पनि आइसक्यो, भरतजी हुँदैन भन्छन्। अब चुनाव आउनु लाग्यो, चुनाव आउनु लागे पछाडि त्यहीँ साथीहरूले के भन्यो भने त्यहीँ अब साथी जस्तै भइसक्यो त्यहाँका अफिसरहरू पनि, उहाँले भन्नुभयो होइन यसो गर्नुहोस् न, अब मैले भने क्रिस्चियन शब्द म राख्नै चाहन्छु, किन मलाई अहिले अरूले बुझ्नु परेन, मलाई मेरै मान्छेले बुझ्यो हुन्छ भन्ने मलाई थियो। अनि अर्को कुरा चाहिँ सुसमाचारको लागि ढोका बन्द भइसकेको थियो, सुसमाचार ढोका खुल्नको निम्ति पनि यो शब्द राख्न चाहन्थेँ म खासमा चाहिँ, त्यसै त्यही भएर त सुन्न पऱ्यो नि त, बाध्यताले सुनाउनु खोज्दा म चाहिँ बाध्यताले भयो नि मान्छेलाई सुनाउन बाध्य बनाउनु खोज्दै थिएँ, किनभने सुसमाचार नसुनाउने भयो नि त भन्ने पनि थियो।
अनि उहाँहरूले के भन्नुभयो, यसो गर्नु नि त, तपाईँलाई क्रिस्चियन शब्दै चाहिने भए क्रिस्चियनले चाहिँ बुझ्ने, हामी सेकुलरका मान्छे चाहिँ धेरै नबुझ्ने शब्द खोज्नुहोस् भरतजी।
नबुझ्ने।
अब न त तपाईँ झगडाको मुद्दा गर्दा गर्दै अब सर्वोच्चमा जान्छु भने गए जानु भने त बहस त हामी गरौँ न, तर त्यसो गर्दा गर्दै तपाईँ चुनाव लड्न पाउनु के गर्नुहुन्छ, चुनाव त राजनीतिक पार्टीको लागि त चाड जस्तै हो भनेपछि त्यसो नगर्नुहोस् भन्नुभयो। पछि यसो चाहिँ ख्रिस्ट ग्रिकमा थियो क्यारे, हिब्रूमा चाहिँ के रहेछ भने थियो मसिहा थियो। अनि मेरो भने मसिहा त तिनीहरूलाई थाहा थिएन, यिनीहरूले मुद्दा हाल्ने कुरो पनि थिएन। अनि त्यो चाहिँ 1 गते हो क्यारे, 1 कि 2 गते मसिहा शब्द करेक्सन गरेर थिएँ, 4 गते प्रमाणपत्र दिइहाल्यो तिनीहरूले।
ए
त्यो चाहिँ वैशाखको, त्यो चाहिँ 73मा त्यत्रो भयो, असोजदेखिको सङ्घर्ष भयो। अनि 74को वैशाख 2 गते हो क्यारे हामीले नाम फेरिदियौँ, आमूल परिवर्तन, क्रिस्चियनको सट्टामा मसिहा भन्ने राखिदियौँ। अनि फेरि अर्को मुद्दा सोद्धा पर्ला, उहाँले धेरै ल्याङ गर्नुभयो भन्नु उहाँले पनि ठ्याक्कै तुरुन्तै निर्णय गरेर प्रमाणपत्र दिनुभयो 4 गते, 74को 4 गते।
ए
त्यसभन्दा पछाडि चाहिँ राजनीति यात्रा यसरी सुरु भयो। अब राजनीति यात्रा सुरु गर्दै गर्दा फेरि मान्छेले बिचमा के भन्यो भने अब कति व्याख्या क्या बाइबल, यो बाइबल पनि उत्पत्ति प्रकाश मेलेसँग, उत्पत्तिदेखि मेलेसँग प्रकाश नसिद्धिने पनि पास्टर अगुवा देख्छु मैले यहाँ त होइन। त्यसले कति बुझ्ने बाइबल, कति व्याख्या गर्ने, के पढ्ने, के कमेन्ट गर्ने क्या, त्यो देखेर दिक्क लाग्ने। अनि के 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 पास्टर भएर राजनीति गर्यो, कहाँ दुईवटा उसको सेवा हुनसक्छ, दुईवटा मालिकको सेवा हुनसक्छ, पुजारी पुजारी पुरानो नियममा पो पुजारी, पुरानो नियमको पुजारी त खासमा येशू ख्रीष्टले पर्दा च्यातेर महापवित्र स्थान भन्ने छैन, महापवित्र स्थान चाहिँ यो हो भनेर भनिसक्नुभयो। सोलोमनको मन्दिर होइन, अब मन्दिर चाहिँ तिमीहरू हो भनेर भनिसक्नुभयो। अब मन्दिरमा म बस्दिनँ, तिमीहरूको हृदयमा बस्छु भनिसक्नुभयो। अब हेर्नुहोस् है त कुरा त, अब उनीहरूले चाहिँ पुलपिट फेरि पवित्र स्थान भने। अस्ति एउटा पास्टरसँग डिस्कस हुँदै थियो, मैले भनेको पवित्र त्यो वेदी गर्ने पवित्र वेदी चाहिँ काठको त्यो ठुटो हो, त्यो साँच्चै महापवित्र भने तिम्रो व्याख्या हो? यदि महापवित्र जस्तै व्याख्या हो भने त कैयौँ पास्टर, भ्रष्टाचारी पास्टर, लुकी लुकी बेविचार गर्ने पास्टर रहेछ भने त अस्ति नै मरिसक्थ्यो त नि पुलपिटबाट त। अनि साङ्लाले बाँधेर ल्याउनु पर्दैन त नि। यो अहिले अनुग्रहको समय भएर मान्छे बाँचेछ, परमेश्वरले त्यसरी गर्नुहुने होइन। यो त अफिस हो। अब पास्टरले के पनि नगर्ने भए त त्यसो भए चिल्ड्रेन होम पनि नचलाऊ, बोर्डिङ स्कुल पनि नखोल, होइन, केही पनि गर्नु भएन नि त होइन।
भएन।
अब त्यो एनजिओ पनि नचलाऊ होइन, गिदोन संस्था पनि नचलाऊ, के पनि संस्था चलाउनु भएन नि त।
तिन चारवटा संस्थामा अध्यक्ष हुने।
अध्यक्ष नबना हो। यो भनेको तिम्रो मनोपोली व्याख्या हो भनेर अस्ति पनि एउटा पास्टर ठुलो वरिष्ठ ठुलो मान्छेलाई भने, मैले भनेको यस्तो खालको व्याख्या गऱ्यो भने यो व्याख्या यस्तो खालको व्याख्या गर्नु भनेको चाहिँ यो dark age of the Christianity भनेर जुन 800 देखि 1300 शताब्दी भन्छ त्यो शिक्षामा जान्छ। भोलि त व्यभिचार गऱ्यो भने ट्याक्सतिर पैसातिर, मान्छे माऱ्यो भने पैसातिर, अब गर्भपतन हुन्छ यतिखेरतिर भनेर फेरि तिमीले त्यस्तो नियम पनि राख्न मिलाउँदैन। अनि मान्छेले के भन्न सकेको छ, गुरुबाहरू वरिष्ठहरूले निर्णय गरेपछि भइगयो नि भनेर फेरि व्याख्या गरौँला। व्याख्या चाहिँ बाइबल अनुसारै गर्नुपर्छ भने। तैपनि धेरै कुरा आइसके पछाडि चाहिँ अब हाम्रो चर्चमा त फेरि म मात्रै सिकाउन क्या, म त चेलापनबाट आएको कारणमा हाम्रो चर्चमा खासमा लगभग लगभग सबै मान्छे, अब कोही बुढाबुढी अब केही पनि नआउनेहरूले चाहिँ नभएर मात्रै हाम्रो चर्चमा प्रत्येक मान्छे 2 वर्ष हामी सिकाउँछौँ, राम्रोसँग सिकाउँछौँ। 2 वर्ष सिकाए विश्वासी चाहिँ अब ऊ आफै अगुवा हो, उसलाई मैले केयर गरिदिनुपर्छ भन्ने हामी चर्चमा त्यसो सिकाउँछौँ। 2 वर्ष चाहिँ म सिकाउँछु, आमाले दुध पनि त 2 वर्ष सिकाउँछ नि, त्यसभन्दा पछि त बाङ्गा बुङ्गा गर्दा पनि मान्छे हुर्किन्छ क्या। खासमा चाहिँ 2 वर्ष म सिकाउँछु, 2 वर्षपछि तिमीले अर्को मान्छे सिकाएर ल्याउनुपर्छ, तिमीले आफ्नो पवित्रता मेन्टेन गर्नुपर्छ। 2 वर्ष हामी बाइबल उत्पत्ति प्रकाशसम्म पढिसक्नलाई उत्साह दिन्छौँ। हाम्रो चर्चमा बाइबल पढि नसक्ने मान्छे रेयर छन्, सबैलाई हामीले उत्पत्ति प्रकाशसम्म एकचोटि चाहिँ सिद्ध्यौ भने हामीले उठ्दिन लाउँछौँ। कहिलेकाहीँ उपहारको व्यवस्था गर्छौँ, कहिलेकाहीँ त्यहाँ उठेर मान्छेले भन्छन्, पदहरू कण्ठ गर्ने त्यस्तो खालको प्रोग्राम गर्छौँ। 2 वर्ष सिकेको मान्छे चाहिँ अगुवा हो भनेर हामी बुझ्छौँ। त्यसले गर्दा हाम्रो चर्चमा चाहिँ अब वचन बाँड्ने मान्छे मेरो 2 महिना पालो आउँछ खासमा चाहिँ वचन बाँड्नलाई। अब त्यो हाम्रै चेलाहरू अब हामीभन्दा खतरा वचन बाँड्छन् अहिले। अनि तिनीहरूको पालो आउँदै गर्दा म चाहिँ अब फाउन्डर पास्टर भएको भएर महिनामा एकचोटि दिन्छन्, नत्र अरूको 2 महिनामा पालो आउँछ। अनि त्यो अन्तर्विन्ती आराधना के सूचना यो हुन्छ नि के के खातर खुद्दो चर्चमा सबैले रोटेसन गर्छ। अधिकांश बाइबलै पढ्न पढ्नेले पनि के भनेको त्यो पढ्न लेख्न राम्रो नआउने पनि सानो सानो रोलहरू पुलपिटमा लिन्छन्। अनि त्यसो भए तिनीहरू पनि त्यति नै पवित्र हुनुपर्छ जति म पवित्र हुन्छु। भनेपछि पास्टर चाहिँ विशेष पवित्र हुनुपर्ने भन्ने पनि होइन, उनीहरू चाहिँ जे गरे पनि हुन्छ भन्ने पनि होइन।
छैन।
अनि मैले पास्टर हुँदा चाहिँ पुरै प्रभुको डर राख्नुपर्ने, राजनीति गर्न थालेपछि भ्रष्टाचार गर्नुपर्छ र तरुणसँग सुत्नुपर्छ भन्ने व्याख्या यदि पास्टरले गर्छ भने त्यो चाहिँ रङ व्याख्या हो। खासमा क्रिस्चियनिटीको खास भ्यालु चाहिँ मार्केट प्लेस भन्छ नि, सेकुलर दुनियाँमा काम गर्ने ठाउँमा, जाहिर खाने ठाउँमा, प्रतिस्पर्धा गर्ने ठाउँमा, भिडभाडमा, जहाँसुकै पनि तपाईँले क्रिस्चियन जीवन मेन्टेन गर्नु पर्यो। त्यो मेन्टेन गरेर चाहिँ मान्छे स्वर्ग जाने हो। कम्पाउन्डभित्र बसेको क्रिस्चियन पनि त मनमा पाप सोचिरहन सक्छ नि त, नेटमा जाँदाखेरि नेटमा गलत कुरा हेरिरहन सक्छ नि त, भने ऊ स्वर्ग जाने भएन क्या। कम्पाउन्डभित्र बसेर स्वर्ग जाने होइन नि त, पुलपिट समातेर बसेर काठ समातेर स्वर्ग जाने होइन नि त। खासमा चाहिँ येशू ख्रीष्टलाई समात्नु पऱ्यो, येशूको चरित्र गर्नु पऱ्यो भन्ने त्यो बडो द्वन्द्व बडो त्यो निरन्तर चल्यो।
भनेपछि त्यो निरन्तर चलिरहेको छ,
चले पछाडि चाहिँ होइन, निरन्तर चले पछाडि चाहिँ मैले चर्चमा अब ठिकै छ त यिनीहरूलाई पनि भनिदिनलाई सजिलो हो नि त भन्ने पार्नलाई मैले दुईवटा पास्टरहरूलाई, अब उनीहरूले पास्टरको कामै गरिरहेको थिएँ पहिले पनि, तर पास्टर नियुक्त गर्ने भन्ने प्रोग्राम एउटा पास्टर नियुक्त प्रोग्राम राखेँ।
भविष्यमा पनि चलि नै रहनेछ।
अनि त्यही प्रोग्राममा चाहिँ म चाहिँ राष्ट्रको सेवा गर्ने, राष्ट्रको पास्टर हुने अभिषेक गरिदिनुहोस् भने मैले मेरो लागि पनि अभिषेक गरी मागेँ र हाम्रा पास्टर एल्डर डिकन एल्डरहरूको लागि पनि डिकनहरूको लागि पनि प्रार्थना गऱ्यौँ हामीले। त्यो दिन 4जना उहाँहरू र म समेत गरेर 5जना, म चाहिँ राष्ट्र सेवक अनि राष्ट्रको पास्टरी गर्ने अगुवा बन्ने भनेर अभिषेक गर्न लाएँ। उहाँहरूलाई चाहिँ त्यो चर्चको सेवकाई गर्ने भनेर जिम्मा लगाएँ। अब काम त म फाउन्डर पास्टर हो, अधिकांश कुराहरू मलाई नै सोध्छन्, फुर्सद हुँदा मैले पनि गर्छु, मेरो फुर्सद नहुँदा पार्टीमा धेरै बिजी हुने भर्खर भएर त पास्टर नियुक्त गरेँ। त्यसले यो पास्टर हुँदा चाहिँ पवित्र हुनुपर्ने, पास्टर छोडेपछि चाहिँ अब मन परी गर्ने त्यस्तो होइन।
जे गरे त्यो भने त्यो भन्दा
त्यसले कन्टिन्यू त्यो दुइटै कुरा सँगसँगै गएको छन् अहिले।
हजुरको जुन पहिलेदेखिको बालकालदेखिको जुन प्यासन, जुन उद्देश्य, जुन भिजन थियो नि, त्यो अहिले बिस्तारै कति पर्सेन्टसम्म पुरा भयो जस्तो लाग्छ हजुरलाई?
त्यो बालक कालमा जे थियो मैले त्यो त रुँदै रुँदै माया मारेको थिएँ होइन।
हजुर।
मलाई अहिले कस्तो लाग्छ भने भरत, मलाई यस्तो लाग्छ म आफैलाई, म एमालेमै थिएँ भने सायद अहिले सांसद मन्त्री भइसक्थेँ क्युमै, किनभने म त उहिलेको मान्छे हो नि त। मैले राजनीति नछोड, क्रिस्चियन भएर पनि नछोडाएको थिएँ सायद मैले अहिले कतिवटा एउटा ठाउँ खाइसकेको हुन्थेँ। र क्रिस्चियन जगतमा पनि आमा भरत गिरी जस्तो मान्छे भूपू मन्त्री पनि अथवा सांसद पनि हाम्रोमा हुनुहुन्छ भनेर फोटो खिच्न आउने होइन, अनि मलाई मञ्चमा राख्ने गर्थ्यो होला नि सायद। अब त्यो पुरै त्यागियो त्यो बेलामा, रुँदै रुँदै त्यागियो। खासमा चाहिँ धेरै 6 महिना कन्टिन्यू रोएको छु। हाम्रो त्यो वायममा आराधना हुन्थ्यो हरेक दिन, हरेक दिन म त्यो कुरा सम्झेर रुन्थेँ, किनभने त्यो मेरो लागि साँच्चै ठुलो कुरा गुमाएको थिएँ। अनि मलाई चाहिँ अलिक कस्तो लाग्छ भने पछिल्लो समयमा ख्यालै ख्यालमा गर्दिनँ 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 भन्दा भन्दै म राजनीतिमा फस्या हुँ कि खासमा चाहिँ। अनि त्यो पनि किन भनेको अब त यो भन्दा लामो हुन्छ तपाईँको यो टेलिभिजनमा। खासमा चाहिँ मैले 12 वर्षसम्म चाहिँ म रुन्थेँ, अन्तर्विन्ती गर्दाखेरि, देशको लागि प्रार्थना गर्दा रुन्थेँ। मैले एक दिन मनमा यस्तो ठाने, प्रभु मलाई किन रुन आउँछ, अलिक किन यति धेरै पिन्चे भएको, अलिअलि घमण्ड जस्तै पनि भएछ किन मेरो मतलब सफ्ट हृदय रहेछ भन्ने भयो। अनि एक दिन प्रभुले मलाई भन्नुभयो, होइन होइन लाटा, तँ रोएको होइन, त किन रुनु नि, त जस्तो स्वार्थी मान्छे को नि रुँदैन। तँलाई थाहा छ चर्चमा प्रचार गर्ने बेलामा पुलपिटमा जसले प्रचार गर्न जान्छ मान्छे प्रार्थना गर्छ, प्रभु यो व्यक्तिद्वारा तपाईँ बोल्नुहोस्, यो व्यक्ति होइन भन्छौ होइन त तिमीले, अनि हो भने त्यो भनेको के भने त्यसले बोल्छ चाहिँ मान्छे बोल्छ, तर तिमीहरूले के बुझ्छौ, म उद्वारा बोले भनेर बुझ्छौ नि त। भने जस्तै यो देशको अवस्था देखेर त रोएको होइन, त घमण्डी हुनु पर्दैन, त जस्तो स्वार्थी किन रुनु नि। खास कुरा चाहिँ यो देशको अवस्था देखेर त रोएको होइन म रोएको। परमेश्वरले मलाई त्यस्तो भनेको महसुस मैले कानमा सुने त्यो चाहिँ हृदयमा मलाई यस्तो कन्भिन्स भयो कि त रोएको होइन म रोएको। त्यसले आँसु आँखा मात्रै तेरो, आँसु चाहिँ मेरो हो भनेको तेरो आँखा चाहिँ सापटमा आएको मैले खासमा चाहिँ भनेपछि युज चाहिँ तेरो आँखाबाट गरेँ मैले खासमा। तेरो आँखाबाट जुन आँसु झऱ्यो तैँले चाहिँ मेरो आँसु भन्ठानिस्, आफ्नै आँसु भन्ठानिस्, त्यो खास आँसु तेरो होइन, त्यो आँसु मेरो हो। यो देशको अवस्थाको विषयमा त के चिन्तित हुने नि, तँ त एउटा स्वार्थी मान्छे त हो, तर खासमा चाहिँ तेरो आँखाबाट त्यो तेरो आँखा मैले सापटमा आएको, त रोएको होइन म रोएको भन्ने कुरा लगभग 12 वर्षसम्म मैले त्यसको महसुस गरेको छु। अनि मैले एक दिन फेरि सोधेँ, मैले धेरैचोटि भनेँ परमेश्वरलाई, परमेश्वर अब मलाई देखाएर के हुन्छ त, यो डक्टरहरू छन् नि नेपालका वरिष्ठहरू, मैले हनोक तामाङको नाम ल्याएको छु, हाम्रो अर्को दाईको मङ्गलमानको नाम लिएँ, रोबर्ट काथोको नाम लिएँ, थुप्रै मान्छेको नाम ल्याएको छु, प्रकाश सुब्बा लगायत मैले भने सुमन पाण्डे, प्रभु उहाँहरूलाई चलाउनुहोस्, मेरो त मान्छे पनि छैनन्, कनेक्सन पनि छैन, विदेशमा सहायता हुने जाने पनि छैन, अब मैले केही गर्न सक्दिनँ, तर उहाँहरूले चाहनुहुन्छ गर्न सक्नुहुन्छ, त्यसो उहाँहरूलाई प्रयोग गर्नुहोस् भनेर फेरि म त्यसरी रुँदै प्रार्थना गर्थेँ, धेरै समय गरेँ। अनि एक दिन प्रभुले त्यसको विषयमा के भन्नु, होइन होइन लाटा, उनीहरू त जहाँ छन् त्यहीँ सन्तुष्ट छँदैछन् नि, उनीहरू जे जिम्मा दिन्छ त्यहीँ छन्। अब पीडा हुन्छ तँलाई, आँसु आउँछ तेरो, अनि प्रयोग गर भन्छ उसलाई, अनि कहाँबाट उत्तर मिल्छ त? एर्मिया भन्ने मान्छेले राजाहरूले त्यहाँबाट बुझ्दै भए त पश्चाताप गर्दै भए त बेबिलोनमा जानै पर्दैन थियो नि त। बेबिलोनमा जान पर्ला भनेरै उसले राजाहरूलाई गएर अगमबाणी भन्यो, सम्झा सम्झा गर्यो, तर मानेन नि त। तर उसले त किन ऊ एर्मिया चाहिँ रुन्चे अगमवक्ता भन्छन्, किन रोएको थियो तँलाई थाहा छ? उसले चाहिँ कसरी यो इजरायललाई बेबिलोनले लाँदा इजरायल के के हुन्छ, कसरी छोरी मारिन्छ, कसरी बलात्कार हुन्छ, कसरी मान्छे मारिन्छ, कसरी काटिन्छ, कसरी मन्दिर भत्काइन्छ, पर्खाल भत्काइन्छ, आगो लगाइन्छ, त्यो तहस नहसको अवस्था उसले पहिल्यै पिक्चरमा देख्यो, आफ्नो भिजनमा देख्यो, आफ्नो मनमा देखेको थियो। त्यसले ऊ रुँदै रुँदै सम्झायो, तर मान्छेले त बुझेन। त्यसले गर्दा जसरी एर्मिया रोयो, अहिले त रुन्छस् अनि चलाउँछ, अर्कालाई चला भन्छस्, त्यसले गर्दा कसरी हुन्छ भनेपछि मैले अर्कालाई चलाउँछु भने भन्नै छोडेँ। त्यो भन्न छोडेको पछाडि यो सुझाव समिति सुरुवात गरेँ। त्यसको पछाडि नै अनि अहिले राजनीतिमा जाँदै गर्दा मलाई अहिले चाहिँ कस्तो महसुस हुन्छ भने अब थाहा छैन, सम्भावना धेरै कम देखिन्छ, अब 30 लाखले पनि बुझेको छैनन्, यहाँभित्र पनि धेरै चलखेल छ होइन। तर मेरो मनले के भन्छ भने भरत एमालेबाट सांसद भएको थियो, मन्त्री भएको थियो भने शेरबहादुर तामाङले एउटा सानो बोल्ने बित्तिकै आउट भयो होइन, त्यो त त्यस्तै हो। अनि त्यहाँको प्रधानमन्त्री त हुन सक्दा त ठिकै थियो, मन्त्री हुँदा त के हुन्छ त, छोड भने छोड, बस भने बस भन्यो। किनभने प्रधानमन्त्रीको हातमा हुन्छ सिग्नेचर चाहिँ, भने सिग्नेचर गर्न नपाउन्जेल त उयो तँलाई त राम्रै भयो, फलाना छोरो मन्त्री भयो भन्ने हुन्छ होइन, वरिष्ठ भन्ने हुन्छ, तर के हुन्छ देशले त केही पाउँदैन। भनेपछि मलाई अहिले यस्तो लाग्छ, अब हिजो त्यहाँबाट राजनीति गरेर चाहिँ म व्यक्तिगत रूपमा चाहिँ म मन्त्री सांसद के के भइसक्थेँ होला, अब यहाँबाट राजनीति गर्दा चाहिँ परमेश्वरले कि त म केही पनि बन्दिनँ होला, बन्दा परमेश्वर मलाई सायद एकचोटि कार्यकारी प्रमुख बनाउनुहुन्छ। त्यो बनाउँदै गर्दा देश अहिले युरोप र अमेरिका जसरी जानलाई मान्छे मरिमेट्छन्, म 2 वर्ष मात्रै आमुल पर्दै मसेपाटी अर्थात् नाम जे होला भरत गिरी भोलि कार्यकारी प्रमुख हुँदै गर्दा 2 वर्षभित्रमा यो देशमा केजरीवालको सिस्टम, युरोप र अमेरिका सिस्टम नेपालमा भएर सेन्ट जेभियर्स स्कुलमा 100 जना विद्यार्थी चाहिँदाखेरि जसरी 15,000ले प्रतिस्पर्धा गर्छन्, 14,000ले प्रतिस्पर्धा गर्छन्, त्यसै गरी आमुल पर्दै मसिया पार्टीलाई भोट दिनलाई भोलि मान्छेले प्रतिस्पर्धा गर्छन् र अरू सबै राजनीतिक पार्टीको सदस्यता च्यात्छन्। र अब यस्तो नेता त हामीले 40 वर्ष पहिले नै खोजेको थियौँ, कति ढिला भएछ, हामीले कहिले बुझेनौँ भनेर त्यस्तो भन्ने पार्ने गरी हामी त्यस्तो काम गर्छौँ जस्तो लाग्छ। त्यसले त परमेश्वर सायद त्यसको लागि तयार गर्दै हुनुहुन्छ होला र सायद उहाँले अब हामीलाई कार्यालय प्रमुखको ठाउँमा पुर्याउनुहुन्छ होला हाम्रो पार्टीलाई भन्ने मलाई लाग्छ। अथवा हाम्रो यो कन्सेप्ट, यो विचार, अनि यो विचार मेरो पनि होइन, फेरि यो विचार यो देशको गरिबी हट्नुपर्छ, यो देशका मान्छेले शिक्षा स्वास्थ्य फ्रीमा पाउनुपर्छ, बुढो हुँदा के गर्ने होला भन्ने चिन्ताबाट मुक्त हुनुपर्छ, यो देशमा 21औँ शताब्दीमा पनि जात प्रथा जुन छ त्यसको अन्त्य हुनुपर्छ, यहाँका सिमाना सुरक्षित हुनुपर्छन्, यहाँका खाल्टोखुल्टी बन्नुपर्छन्, यहाँका यार्सा गुम्बाको खेती हुनुपर्छ, यहीँ उद्योग कारखानाहरू हुनुपर्छ, जडीबुटीको काम हुनुपर्छ, कृषिमा आधुनिकरण गरेर कृषि पैदावार चाहिँ निर्यात गर्ने हुनुपर्छ, कृषिमा आधारित उद्योग कल कारखाना खोल्नुपर्छ र यो देशलाई धनी बनाउनुपर्छ, यो देश समृद्ध बनाउनुपर्छ। भोलि युरोप र के अरे उत्तर कोरियामा र रसियाबाट आणविक हतियार ल्याएर भने सगरमाथामा फिट गरेर संसारमा ए हामी पनि खबरदार भन्ने ठाउँमा यो देश पनि पुग्नु सक्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ भरत गिरीको होइन, यो चाहिँ परमेश्वरको कन्सेप्ट हो भन्ने मलाई लाग्छ। त्यसले गर्दा त्यो कुरा जेन्युनली गर्ने, अब गर्छु त सबैले भनेको छैन, यहाँ त 111वटा अहिले रविको गएर 12वटा पार्टी भयो, तर ती सबै पार्टीमा एउटा मात्रै पार्टी हो जसले साँच्चै जेन्युनली परमेश्वर भए के गर्नुहुन्थ्यो भन्ने ठानी ठानिकन गर्ने कुरा त परमेश्वरले एउटा राम्री बहिनीसँग बस्दाखेरि एउटा केटा मान्छे परमेश्वर डर नमान्ने मान्छेले राम्री तरुनी भनेर देख्थ्यो, कसरी पट्याउनु भनेर देख्छ भने परमेश्वरको मन भएको मान्छे बस्यो भने त मेरो आमाकै छोरी अथवा मेरै छोरी कति राम्री छोरी रहेछ, कति राम्री बहिनी रहेछ, यिनी प्रभुलाई चिने हुन्थ्यो भनेर ठान्ने भयो नि त। भने जस्तै यदि परमेश्वर आफै देशको कार्यक्रम प्रमुख हुनुहुन्थ्यो भने यो देशमा भएका विधवा, गरिब, टुहुरा, निमुखा, अशक्त, अपाङ्ग, खान नपाएका, लाउन नपाएका यी सबै देखेर परमेश्वर आ गरेर फाइभ स्टार होटलमा खाइबस्नुहुन्थ्यो होला कि परमेश्वर रुँदै रुँदै काम गर्नुहुन्थ्यो होला। जसरी केजरीवालले कम्तीमा एउटा मान्छेले त कम्तीमा दिल्लीमा त्यति काम गर्न सक्छ भने युरोप र अमेरिका पनि आज युरोप र अमेरिका बनेको कारण चाहिँ परमेश्वर भए के गर्नुहुन्थ्यो गरिबीलाई, परमेश्वर भए के गर्नुहुन्थ्यो अशिक्षालाई, परमेश्वर भए के गर्नुहुन्थ्यो यो अविकसित परिस्थितिलाई भने परमेश्वर भए के गर्नुहुन्थ्यो ठानी ठानी गरेको कारणले गर्दा युरोप र अमेरिका बनेको छ भने नेपाल पनि परमेश्वर भए के गर्नुहुन्थ्यो ठानी ठानी गर्ने नेतृत्व यदि कोही छ भने त्यो आमुल प्रदेश मत्स्य पार्टी हो। अहिले अध्यक्षको नाताले यदि भन्यो भने त्यो भरत गिरी हो भने भन्ने कुरामा मान्छे घमण्डी गर्यो, यसले जिद्दी गर्यो, के के भन्छन् होला, तर रियल कुरा चाहिँ त्यही हो। किनभने हामीले गर्दा दुईवटा कुरा मैले मेरो लाइफमा यो मेरो 29 वर्ष भयो अहिले सेवकाई गर्दै गरेर अब 30 वर्ष पुग्न लाग्यो होला, मेरो लाइफमा म त दुईवटा कुरा मलाई कहिले मन पर्दैन, एउटा झुट, भित्र र बाहिर फरक कुराहरू, यो सम्भव नै छैन, यो हुनै हुन्न भन्छु। यहाँ त कहीँचोटि हामीले नै एकदमै आदर गरेका मान्छेहरूको पनि स्वभावहरू, व्यवहारहरू, त्यसलाई मलाई तपाईँलाई थाहा छ, मलाई धेरै दुख्छ।
उसले मलाई घाटा गरे होइन, मलाई व्यक्तिगतमा केही नोक्सान गरे हुन्न त्यो मान्छेको स्वभावले, तर मलाई दुख्छ किनभने ऊ त चिनिएको मान्छे हो, ऊ त प्रभुको यत्रो वर्षदेखि सेवकाई गरे मान्छे हो, उसले त ख्रिस्टकै ठ्याक्कै नमुना हुनुपर्छ क्या। खासमा चाहिँ उसको दुई तिनवटा कुरा, तिनवटा जीमा ऊ नमुना पर्छ। एउटा चाहिँ मान्छे मार्नु हुँदैन, उसले जति झुक्छ भने मान्छे मार्नु हुन्न, एउटा मान्छेलाई नोक्सान क्या, फिजिकल नोक्सान गराउनु एउटा। अर्को जतिसुकै उसलाई आसक्त भए पनि उसले श्रीमतीभन्दा बाहेक व्यभिचार गर्नुहुन्न, जतिसुकै मरिमेट्ने भए पनि, जति मन लाए पनि उसले त्यसलाई मेन्टेन गर्नुपर्छ। अर्को चाहिँ झुट बोलेर यो गर्छु त्यो गर्छु भनेर बाहना बनाएर, जस्तै नेताहरूले त्यो घुस खाए जस्तै गरी यिनीहरूले पैसा हिँडा भनेर जग्गा जमिन के के जोडाए जोडाइ गर्नुहुन्न। यो गरे यति गर्यो भन्दा नि म के क्रिस्चियन भएँ त कि खासमा म त एक्स्ट्रा हुनु पऱ्यो नि, म त नयाँ बप्तिस्मा दिएर निक्लेपछि त म त नयाँ मान्छे हो नि त। नयाँ भने यो तिनवटा जीमाथि नियन्त्रण गर्न सक्नुपर्छ एउटा मान्छेले, एउटा अगुवा चाहिँ विशेष गरी विश्वास त बेचारा सिकाइ सिकाइ छन्, हामी सिकाउँछौँ, तर अगुवालाई त सिकाउन नि गाह्रो छ नि त। भनेपछि एउटा अगुवा चाहिँ त्यस्तो हुनुपर्छ भन्ने लाग्छ। त्यसले त हामीले राजनीति भन्ने बित्तिकै चोर छट्टु फट्टु चे चे भनेर राजनीतिक विषय त्यस्तो, यसमा चाहिँ त्यो राम्रो छ, त्यो अलिक छन्टु कहिलेकाहीँ चर्च पनि आउँछ, अलिक गफ धेरै आउँछ, त्यसलाई त्यो हुनुपर्छ भन्नुहुन्छ क्या पास्टरहरूले। अनि यो चाहिँ गलत कुरा हो, जेन्युन मान्छे हुनुपर्छ।
यहाँनिर के मैले हजुरको कुरो काटेँ।
कुरा थपे
अब मान्छेहरूले के भन्छन् भने विशेष गरेर अगुवा विश्वासीहरूले चाहिँ यदि तपाईँलाई परमेश्वरले यो देशको निम्ति चलाउनु छ भने राजनीतिक पार्टी नै खोल्नुपर्छ भन्ने छैन, तपाईँ बाहिरबाट पनि यो देशलाई चाहिँ हाँक्न सक्नुहुन्छ भनेर भन्छन्।
यस्तो यो चाहिँ गलत, यो चाहिँ कस्तो भने नि,
के यो साँचो होला कि?